सम्पूर्णमा नमस्कार। म इन्दु थापा मगर, आज तिलोत्तमा आठौँ औद्योगिक व्यापार राष्ट्रिय औद्योगिक व्यापार मेलाको र्याली सहसंयोजक। आज हामी आज है यो व्यापार मेलाको उद्घाटन कार्यक्रममा र्याली मणिग्रामदेखि 11:30 बजे सुरु हुन गइरहेको छ। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, टोल विकास संस्था, क्लबहरूलाई हामीले सम्पूर्णलाई पत्रचार गरिसकेका छौँ। यदि यहाँहरूको हातमा पत्र पुगेको छैन भने यही सूचनालाई आधार मानेर 11 बजे मणिग्राममा सरिक भइदिनु होला र आजको कार्यक्रमलाई भव्य सफल पारिदिनु हुन म सबै सबै तिलोत्तमा नगरवासीमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। रक्तदान कार्यक्रम चाहिँ हाम्रो लगभग दशौँ दिनको दिनैबाट चाहिँ हामीले यो सबै प्रचार प्रसार गरेर चाहिँ अगाडि बढिरहेको छ र अहिले चाहिँ हाम्रो लगभग 40जना दाताहरूले चाहिँ रक्तदान दिइसक्नु भएको छ र रक्तदान दिने क्रम चाहिँ जारी रहेको छ र विभिन्न सङ्घ संस्थाहरूबाट, रिह्याब सेन्टरहरूबाट चाहिँ हामीले मान्छेहरू बोलाएर चाहिँ रक्तदान गराइरहेका छौँ र अहिलेसम्म चाहिँ हाम्रो टार्गेट चाहिँ 150को छ भने लगभग लगभग अब हामी 40-50जना चाहिँ हामीले पुर्याइसकेको छौँ र अब केही समयमा चाहिँ हामीले 150 पनि पार गर्नेछौँ, त्यही भन्न चाहन्छु।
यो रक्तदान जीवनदान भन्ने चाहिँ नारा छ र वास्तवमा चाहिँ बिरामीहरूलाई चाहिँ नेपालमा रगतको अभावै हुने गर्छ र रगतको अभाव नहोस् भन्ने हिसाबले र रगत दिने कुरा चाहिँ हामीले आफ्नो शरीरलाई चाहिने रगत चाहिँ दिने होइन, शरीरले आफै निकालेको चाहिँ एक्स्ट्रा रगत जुन हाम्रो शरीरलाई काम हुन्न त्यो रगत दिने हो। त्यसकारण यसले स्वास्थ्यलाई पनि, व्यक्तिगत स्वास्थ्यलाई पनि फाइदा गर्ने र सामाजिक रूपमा पनि रगत चाहिएकाहरूलाई चाहिँ रगतको अभाव नहुने भन्ने दोहोरो फाइदा भएका कारण चाहिँ हामी नियमित रक्तदान चाहिँ गर्ने गर्छौँ। हामीले चाहिँ रक्तदान गरेका छौँ र सिङ्गो तिलोत्तमावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि आज दिनभरिमा हाम्रो चाहिँ 160वटा चाहिँ पुऱ्याउने, 160 पोइन्ट ब्लड पुऱ्याउने लक्ष्य छ र करिब 20-22 ब्लड चाहिँ हामीले अहिले कलेक्सन गरिसकेका छौँ र थप पनि कलेक्सन हुन्छ भन्ने विश्वाससहित र फेरि पनि तिलोत्तमावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जसले चाहिँ प्रेसर, सुगर अथवा वेट, हाइट जसको पुग्छ उहाँहरू आएर चाहिँ रगत दिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।